हेलो, नमस्ते and welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि फेरि म तपाईहरुलाई सदा जस्तै एउटा नयाँ छुट्टै इन्फर्मेसन भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ विशेष गरेर म तपाईहरुलाई F3 visa सम्बन्धी विशेष जानकारी भिडियो लिएर उपस्थित भएको छु। F3 visa भनेको अब सबैजनालाई थाहा भएको कुरा हो। अहिले E7 बनाउने साथीहरू पनि धेरैजना हुनुहुन्छ र अहिले E7 बनाइसकेपछि चाहिँ F3 मा आफ्नो डिपेन्डेन्ट भिजा ल्याउने साथीहरू पनि धेरैजना हुनुहुन्छ। तर अहिले चाहिँ तत्काल चाहिँ अहिले कोरियन सरकारले चाहिँ काम गर्न नदिने अवस्था, वैधानिक रूपमा काम गर्न नदिने अवस्था भएपछि चाहिँ पक्कै पनि सबैजनालाई एकदमै गाह्रो भइरहेको अवस्थामा चाहिँ एउटा अहिले कोरियन सरकारले एउटा छुट्टै नयाँ इन्फर्मेसन एकदमै हामी सबैजनाको लागि खुसीको खबर लिएर आएको छ। F3 भिजाले पनि अब वर्क पर्मिट लिएर चाहिँ काम गर्न सकिने, वैधानिक रूपमा काम गर्न सकिने भन्ने विषयमा चाहिँ एउटा छुट्टै न्युज आएको छ। F3 भिजाले चाहिँ काम गर्नको लागि चाहिँ कुन कुन क्राइटेरिया तोकेको छ, कुन कुन सेक्टरमा काम गर्न सकिन्छ अनि F3 भिजाले यसरी काम गर्नको लागि चाहिँ चाहिने डकुमेन्टहरू चाहिँ के के हो, आफैले तयार पार्नुपर्ने डकुमेन्टहरू के छ र रोजगारदाताले तयार गरिदिनुपर्ने डकुमेन्टहरू चाहिँ के छ भन्ने विषयमा चाहिँ आजको विशेष चर्चा हुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु होला, भिडियो स्किप नगरिकन हेरिदिनु होला र यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। म चाहिँ विशेष गरेर कोरियामा यस्तै यस्तै विभिन्न नयाँ जानकारीमूलक अपडेट भिडियोहरू लिएर सधैँ भिडियोहरू बनाउने गर्नेछु। भिडियो हेर्दै गर्नुहोला। अब चाहिँ कोरियन सरकारले F3 भिजामा रहनुभएको साथीभाइहरू, दिदीबहिनी साथीभाइहरूलाई चाहिँ अहिले वैधानिक रूपमा चाहिँ काम गर्न दिने भनेर भनिएको छ। त्यसरी वैधानिक रूपमा काम गर्नको लागि चाहिँ हामीले के के कुराको चाहिँ ध्यान दिनुपर्छ, हामीले चाहिँ के के कुरामा चाहिँ प्रिपेयर गरेर राख्नुपर्छ भन्ने विषयमा विशेष चर्चा हुनेछ। सबैभन्दा पहिला तपाईँहरूले अब यदि तपाईँहरू चाहिँ F3 भिजामा हुनुहुन्छ भने भाषाको चाहिँ एकदमै राम्रो प्रिपेयर गर्नुहोला। कम्तीमा पनि F3 भिजामा काम गर्नको लागि चाहिँ लेभल 2 अथवा टपिक 2 चाहिँ पास गरेको सर्टिफाई हुनुपर्नेछ। त्यसैले तपाईँहरू अहिले फुर्सदको समयमा हुनुहुन्छ भने आफ्नो भाषाको तयारी चाहिँ गरिराख्नुहोला सबैजनाले। यसरी म चाहिँ तपाईँहरूलाई F3 भिजाले कुन कुन क्षेत्रमा काम गर्न सकिन्छ अनि कुन कुन डकुमेन्टहरू चाहिँ हामीले तयारी गरिराख्नुपर्छ अनि साउले जुन रोजगारदाताले चाहिँ कुन कुन डकुमेन्टहरू चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई छोटो भिडियो बनाउँदैछु। सबैभन्दा पहिला F3 भिजाले चाहिँ वर्क पर्मिट पाउनु चाहिँ हाम्रो लागि सबैजनाको लागि एकदमै खुसीको खबर छ। F3 भिजाले चाहिँ काम गर्नको लागि चाहिँ कुन कुन क्षेत्रमा काम गर्न सकिन्छ त भन्ने विषयमा यहाँ म तपाईँहरूलाई देखाउँदैछु। सबैभन्दा पहिला कृषिमा काम गर्न पाउने हुनेछ। कृषिमा चाहिँ कृषि सेक्टरमा चाहिँ खेतबारी अथवा पशुपालनमा काम गर्न सक्नुहुनेछ। अनि त्यसपछि फिसिङमा समुद्री कामहरूमा पनि काम गर्न सकिने अनि त्यसपछि जङ्गल फडानी जङ्गलको कामहरूमा पनि काम गर्न सकिने भनेर भनेको छ भनेदेखि अर्को छ चाइल्ड केयरमा, कोरियामा चाइल्ड केयर अथवा हाउसकिपिङ दुईटै सेक्टरमा पनि काम गर्न सकिन्छ भनेर यति क्षेत्रमा चाहिँ हामीले काम गर्न सकिने कोरियन F3 भिजाले भनेर चाहिँ यहाँ तोकेको छ। अब चाहिँ खेतबारीमा काम गर्दाखेरि अथवा समुद्री काममा अथवा भनौँ न फिसिङमा अनि वन जङ्गल फडानी काम गर्ने बेलामा चाहिँ आफूले हामी कामदारले चाहिँ तयार गर्नुपर्ने डकुमेन्टहरू चाहिँ के के छ भन्ने विषयमा चाहिँ म चर्चा गरौँ। सबैभन्दा पहिला हामीले थोङप सिन्चङस भन्ने चाहिन्छ, जुन एप्लिकेसन फर्म सबैजनालाई थाहा नै छ। अनि आफ्नो पासपोर्ट अनि पासपोर्टको फोटोकपी चाहिन्छ भन्ने कुरो त सबैजनालाई थाहा नै होला। त्यसपछि वेगुगिन दोङरुकचुङ भनेर चाहिँ हाम्रो रेसिडेन्ट कार्ड F3 को भनेर भनेको छ भनेदेखि कोरियन भाषाको दक्षतामा चाहिँ टपिक 2 अथवा किपको लेभल 2 पास गरेको सर्टिफिकेट हुनुपर्नेछ भनेर भनेको छ भनेदेखि यसको टोटल फी चाहिँ भिजाको जुन कामको लागि एप्लाई गर्नको लागि चाहिने भिजा चाहिँ त्यसको शुल्क चाहिँ 1,20,000 वान लाग्नेछ भनेर भनेको छ। त्यसमा चाहिँ अनि रोजगारदाता भनौँ न, अब साहुले कामदार राख्ने भइसकेपछि रोजगारदाताले चाहिँ तयार गर्नुपर्ने डकुमेन्टहरू चाहिँ के के छ भन्ने विषयमा चाहिँ म चर्चा गरौँ। फ्योछुन खुन्लो खेयाक्सा भनेर छ हैन, त्यो चाहिँ हाम्रो एलसी पेपर चाहिँ एउटा बनाउनु पर्ने हुन्छ रोजगारदाताले, कतिमा हैन, अब साहुसँग कतिमा चाहिँ हामीले सहमति गरेको छ अनि कति के भनेर डिटेल चाहिँ कति वर्ष कति सबै डिटेल लेबर कन्ट्र्याक्ट पेपरमा चाहिँ कति घन्टा काम गर्ने, कति पैसा पाउने हैन, कहिलेसम्मको कन्ट्र्याक्ट छ, सबै डिटेल हुन्छ। त्यसको चाहिँ फोटोकपी र एउटा ओरिजिनल कपी चाहिन्छ भनेको छ। त्यसपछि रोजगारदाता त्यसपछि चाहिँ कम्पनीको साप्च थुङरोक्चुङ भनेको छ, जुन कम्पनी दर्ताको कागज पनि कम्पनीले तयार गरिदिनु पर्ने हुन्छ। त्यसपछि एकदमै इम्पोर्टेन्ट कुरा छ, यो एउटा कागज चाहिँ कम्पनीले जुन एग्रिकल्चरमा काम गर्ने साथीहरूको लागि अनिवार्य नै दिनुपर्ने हुन्छ। 경영제 동록 확인서, 경영제 동록 확인서 भन्ने यो छ। यो कागज चाहिँ जुन एग्रिकल्चरमा काम गर्ने साथीहरूको लागि चाहिँ अनिवार्य नै दिनुपर्ने हुन्छ। त्यसपछि कम्पनीको रोजगारदाताको आइडी कार्ड अनि आइडी कार्डको फोटोकपी चाहिँ दिनुपर्ने हुन्छ। अनि अर्को भनिसके कोरियन भाषाको दक्षतामा चाहिँ लेभल 2 अथवा लेभल 2 भन्दा बढी चाहिँ पास गरेको हुनुपर्छ भनेर चाहिँ यो रोजगारदाताले तयार गर्नुपर्ने कागजपत्र हो भने अर्को छ इमिग्रेसनको प्रोग्राम एउटा छ, जस्तै छोकी छक्यौँ प्रोग्राम भन्ने एउटा इमिग्रेसनको प्रोग्राम हुन्छ। त्यो प्रोग्राममा चाहिँ हामीले सामेल गरेको हुनुपर्नेछ भनेर भनेको छ। त्यसपछि चाइल्ड केयर अथवा हाउसकिपिङमा काम गर्ने कामदारहरूले तयार गर्नुपर्ने डकुमेन्टहरू चाहिँ के छ भन्ने विषयमा एउटा छोटो चर्चा गरौँ। थोङप सिन्चङ छ हैन, अनि पासपोर्ट अनि पासपोर्टको फोटोकपी अनि हाम्रो आइडी कार्ड, रेसिडेन्ट कार्ड वेगुकिन धुङरुकचुङ अनि कोरियन भाषाको दक्षतामा चाहिँ लेभल 2 अथवा 4 हुनुपर्छ भनेको छ। त्यसमा चाहिँ म डिटेल भन्छु एकछिनमा। त्यसपछि सुसुरो भनेको छ, सुसुरो डकुमेन्ट के अरे भिजाको उता एप्लाई गर्ने, त्यसको लागि चाहिँ सिप इमानोन लाग्छ सबैजनालाई, सबैलाई एउटै नै हो। त्यसपछि अर्को चाइल्ड केयर अथवा हाउसकिपिङमा काम गर्ने कामदारहरूले चाहिँ के के कुरा अरू पनि के तयार गर्नुपर्छ भन्दाखेरि नेपालबाट आफ्नो पुलिस रिपोर्ट तयार गर्नुपर्ने हुन्छ। त्यो पुलिस रिपोर्ट चाहिँ कोरियन एम्बेसीमा भेरिफाई गरेर अनि त्यहाँबाट ट्रान्सलेट गरेर यहाँ कोरियामा आएर ट्रान्सलेट गरेर नोटरी गरेर पनि त्यो पनि कागज आवश्यक पर्ने हुन्छ। यो चाहिँ अलिकति यो चाइल्ड केयर अथवा हाउसकिपिङको लागि चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ मैले भनिहालेँ, पुलिस रिपोर्ट बनाउनुपर्छ। पुलिस रिपोर्ट चाहिँ उता नेपालमा रहेको कोरियन एम्बेसीबाट भेरिफाई गरेर एपोइन्टमेन्ट लिएर भेरिफाई गरेर लिएर आएर अनि नोटरी गरेर ट्रान्सलेट गर्नुपर्ने हुन्छ। हाउसकिपिङ तथा त्यसमा चाइल्ड केयरमा अनि रोजगारदाताले काम के अरे तयार गर्नुपर्ने डकुमेन्टहरू चाहिँ के छ भन्दाखेरि कम्पनी होल्डरको आइडी कार्ड र फोटो भइहाल्यो होइन। अनि अर्को छ इमिग्रेसनको प्रोग्राम, छोकी छक्यौँ प्रोग्राम भन्ने हुन्छ, त्यो कार्यक्रममा प्रोग्राममा चाहिँ सहभागी भइसकेको हुनुपर्छ भनेको छ भनेदेखि अर्को चाइल्ड केयर तथा हाउसकिपिङमा काम गर्नको लागि चाहिँ त्यो सर्टिफिकेट हामीले चाहिँ त्यसमा चाहिँ तालिम लिनुपर्ने हुन्छ। तालिम लिएको चाहिँ सर्टिफिकेट चाहिँ प्राप्त भएको हुनुपर्छ। त्यसपछि मेडिकल सर्टिफिकेट चाहिन्छ, मेडिकल सर्टिफिकेट हुन्छ। मेडिकल चाहिँ विशेष गरेर यो टिबी हैन अनि मानसिक रोग र ड्रग्सको चाहिँ परीक्षण गरेको हुनुपर्छ, जुन न्याय मन्त्रालयले तोकेको स्वास्थ्य संस्थामा गएर मात्रै हामीले त्यो मेडिकल रिपोर्ट गर्न लिन सकिन्छ। अनि यो हाउसकिपिङ र चाइल्ड केयरको बारेमा चाहिँ एउटा भाषा सम्बन्धी एउटा कुरा चाहिँ अघि नै मैले भनिसकेको छु। हाउसकिपिङको लागि हो भने लेभल 2 कम्प्लिट भएको हुनुपर्छ भनेदेखि चाइल्ड केयरको लागि चाहिँ बच्चाहरूसँग धेरै कन्भर्सेसन गर्नुपर्ने भएको कारणले यसको लागि चाहिँ लेभल 4 चाहिँ अनिवार्य नै भनेको छ। यसरी नै कोरियन भाषाको दक्षता चाहिँ हामीले एकदमै पहिलादेखि नै लागि परेर भनौँ न अलिकति प्रिपेयर गरेर अहिले फुर्सदको समय हुनुहुन्छ भनेदेखि तपाईँहरू कोरियन भाषा चाहिँ एकदमै प्रिपेयर गर्नुहोला, जुन कोरियन भाषाले हामीले पछि अरू अरू काम गर्नको लागि नै एकदमै हेल्पफुल हुन्छ। त्यसैले तपाईँहरू फुर्सदको बेलामा चाहिँ कोरियन भाषा पढ्नुहोस्। जस्तै अब किप पढे पनि हुन्छ, टपिक पढे नै हुन्छ। त्यसको लागि चाहिँ आइडी बनाउनु पर्यो हैन। जस्तै किप पढ्नुहुन्छ भने सोसिनेटको आइडी र किपको आइडी बनाउनु पर्यो। अनि टपिकको एक्जाम दिएर बस्नु चाहनुहुन्छ भने टपिकको आइडी बनाउनु पर्यो। अनि जुन बेला खुलेको छ टपिकको अथवा किपको एक्जाम फर्म खुलेको छ त्यति बेला फर्म भर्ने। अनि जस्तै अब सायुथुङ्गा प्रोग्राम जस्तै किप पढ्नुहुन्छ भने पहिला लेभल टेस्ट दिनु पर्यो अथवा जिरोबाटै पढ्नुभयो भने हुन्छ। होइन भनेदेखि चाहिँ टपिक दिनुहुन्छ भने टपिकको फर्म भर्ने अनि टपिकको एक्जाम दिने, जति लेभल आउँछ कम्ती हो भने 2 लेभलभन्दा माथि चाहिँ हुनुपर्ने हुन्छ। यसरी तपाईहरुलाई कोरियन जुन डिपेन्डेन्टमा आउनुभएको साथीहरू E7 को डिपेन्डेन्टहरू हुनुहुन्छ भने मैले भनेको जति डकुमेन्टहरू अथवा आफूले प्राय प्रिपेयर गर्नुपर्ने कागजपत्रहरू भाषा सम्बन्धी जानकारी चाहिँ मैले यो भिडियोमा दिएँ। तपाईहरु राम्रोसँग हेर्नुहोला हैन। अनि अरू कुन जस्तै अब कुनै कुराहरूमा कन्फ्युज हुनुहुन्छ भने मलाई मेसेज गर्नुहोला अथवा कल मेसेज जुनमा पनि गर्न सक्नुहुन्छ। मेरो बायोमा लिङ्क राखेको छ, तपाईहरु हेर्न सक्नुहुनेछ। भन्दै आजको भिडियो कस्तो लाग्यो, भिडियो हेरिसक्नु भएपछि नबुझेको कुराहरू कमेन्ट पनि गर्न सक्नुहुनेछ। अनि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छु। हस्त, धन्यवाद।